सभामुख महोदय, आज हामी यो सभामा विशेष अधिवेशनको सन्दर्भमा मूलतः कोभिड-19 र यसका दुष्परिणामहरू, यसले सिङ्गो यो गण्डकी प्रदेशमा पारेका प्रभाव मात्रै होइन, सिङ्गो मुलुकमा पारेका नकारात्मक प्रभावहरूको बारेमा छलफल गरिरहेका छौँ। यो प्रस्तावका प्रस्तावक समर्थक मित्रहरू, जसले यो प्रदेश सभालाई आमन्त्रण गरेर केही विषय राख्ने अवसर दिनुभयो, यसका निम्ति उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले यहाँहरूको बिचमा धेरै विषय राख्न चाहन्न। कोरोना र यसको प्रभावको बारेमा म आफै पनि पर्सनल्ली अत्यन्तै पीडित मान्छे हो। वास्तवमा कोभिड-19 को बारेमा म गण्डकी प्रदेश सरकारलाई अहिले पनि विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हामीले सार्वजनिक रूपमा कोभिड-19 र यसको रोकथामको बारेमा जे जे काम गर्यौँ भनेर हामीले फेहरिस्त प्रस्तुत गर्यौँ, त्यसको प्रत्यक्ष पीडित एउटा पात्र म पनि हो। त्यसकारण वास्तवमा गफका आधारमा, कुराकानीका आधारमा, छलफलका आधारमा एउटा खपाउ वस्तुको रूपमा चाहिँ वास्तवमा जुन हामीले कुरा गर्ने जुन विषयवस्तु बनायौँ, रियालिटीमा हाम्रो हस्पिटलहरू, रियालिटीमा हाम्रो मेन पावर कोभिड-19 यसको रोकथाम र नियन्त्रणका निम्ति कुन हालतमा छ भन्ने कुरा एकचोटि बिरामी भएर हाम्रा सरकारी हस्पिटलहरूमा भर्ना भएपछि यसको यथार्थ थाहा हुनेछ। त्यसका निम्ति यसलाई आलोचनाको रूपमा होइन, गम्भीरतापूर्वक ग्रहण गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। मेरो दोस्रो कुरा छ, आज हामी बेरोजगारको सन्दर्भमा छलफल गरिरहेका छौँ। जति बेला यो प्रस्ताव आएको छ, राष्ट्रिय राजनीतिभित्र आमूलचूल परिवर्तन भएको छ। सिङ्गो राष्ट्रका सामु जुन सङ्कट उत्पन्न भएको छ, जुन राजनीतिक अस्थिरता पैदा भएको छ, नेपाली जनताले 601 601 जनालाई दुई दुई पटक निर्वाचित गरेर पहिलो पटक नेपाली जनताले भोट हालेर पठाएका प्रतिनिधि मार्फत संसारकै उत्कृष्ट संविधान बनायो भनेर यही रोस्टरमा धेरै पटक बोल्यौँ। आज जनताद्वारा निर्वाचित संविधानलाई कार्यकारी प्रमुख हैसियतले संविधानमै नभएको अधिकारलाई प्रयोग गरेर ताजा जनादेशका नाममा जनभावना विपरीत हामीले शान्तिका कुरा गर्यौँ, सुशासनका कुरा गर्यौँ, समृद्धिका कुरा गर्यौँ, विकास निर्माणका कुरा गर्यौँ। 5 वर्ष जनताले दिएको म्यान्डेटलाई बलात् खोसेर आज प्रतिनिधि सभाको विघटन गरिएको छ। म आज बेरोजगारको सन्दर्भमा गण्डकी प्रदेशभित्र छलफल गरिरहँदा सर्वप्रथम प्रतिनिधि सभाको विघटनप्रति घोर आपत्ति व्यक्त गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। गण्डकी प्रदेश सिङ्गो राष्ट्रिय सङ्कटका सामु बेरोजगार अन्त्य गर्ने कुनै अचुक औषधि यो प्रदेश सरकारसँग छैन। हामीसँग बजेट कति छ? हामीले नीति कार्यक्रममा भनेका छौँ, हाम्रा प्राथमिकताका आधारहरू तय गरेका छौँ। आज पर्यटन गण्डकी प्रदेशको समृद्धिको आधार बन्यो। हिसाब गर्नुहोस्, पर्यटन मन्त्रालयभित्र हाम्रो बजेट कति छ? हामी सबै मन्त्रालयको फेरिस्त हेरौँ। आज हामीले झन्डा हल्लाएर गाउँ गाउँ टोल टोल जाँदा जनताले हामीलाई हेर्ने दृष्टिकोण के छ? म यो मञ्चमा उभिएर म एउटा जनताबाट निर्वाचित प्रतिनिधि, आदरणीय जनसमुदायहरू, तपाईँहरूको बेरोजगारी समस्याका निम्ति म जिम्मेवार छु, मेरो सरकार जिम्मेवार छ। हामीले यति मान्छेलाई बेरोजगारीलाई रोजगारी दियौँ, चाहे खाडी मुलुकबाट आउने हुन् चाहे स्वदेशभित्र हुन्, हामीसँग कुनै त्यस्तो आधार छैन। हामीले वास्तवमा एउटा ट्रेडिसनल कोर्सबाट केही विकास निर्माणका कामहरू गरे आउला, केही पुल हाले आउला, केही झोलुङ्गे पुलहरू हाले आउला, केही खानेपानीमा बजेटहरू विनियोजन गरे आउला। वास्तवमा हामी जनप्रतिनिधि भन्नका निम्ति हामी सरकारी स्रोत र साधनलाई झन्डा हालेर टोल टोलमा जानका निम्ति लाज मान्नुपर्ने स्थिति बनेको छ। किनभने शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ, सुशासन दिन्छौँ, विकास दिन्छौँ। आदरणीय जनसमुदायहरू, हामी राजनीतिक अस्थिरताको अन्त्यका निम्ति कम्युनिस्ट पार्टीको एकता गरेर आएका छौँ। ढुक्क हुनुहोस्, यही कुरा बोल्यौँ। आज ताजा जनादेशको कुरा गरेर प्रतिनिधि सभा विघटन जस्तो कुकर्मलाई हामी मान्य सांसदहरू, हामी जनप्रतिनिधिहरू, हामीसँग आलोचनात्मक चेत हुनुपर्छ कि पर्दैन?
हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ कि पर्दैन? नागरिक समाजले मुर्दाबाद गरिरहेछ, बेठिक गर भनिरहेछ, पूर्व न्यायाधीशहरू बेठिक गर भनिरहनु भएको छ, सबै मिडियाकर्मीहरू गलत भयो भनिरहनु भएको छ, कालो कोट लाउने वकिलहरू सब यो संविधान बर्खिलाप गर्ने काम गर्नु भनिरहनु भएको छ। यसका निम्ति कुनै वकिल चाहिँदैन। धारा 76लाई सर वाचन गर्यो भने पुग्छ। अरू सबै कुरा गर्नुहोस्, पार्टी दुईटा बनाउन मन लाग्यो, चारवटा बनाउन मन लाग्यो बनाउनुहोस्, मेरो कुनै आपत्ति छैन। जुन जुन पार्टी रोज्न मन लाग्छ म रोजौँला, यो नागरिक स्वतन्त्रताको कुरा हो, त्यसमा म पनि स्वतन्त्र छु। तर प्रतिनिधि सभा विघटन गरेर 62-63 सालका आन्दोलनका ऐतिहासिक उपलब्धिहरूलाई कमजोर पार्ने मेरो आदरणीय मुख्यमन्त्री, म अत्यन्त अहिले पनि श्रद्धा गर्न चाहन्छु, उहाँले सङ्घीयताको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा यो राष्ट्रमा धेरै ढङ्गले केन्द्रीय सरकारले गरेका कुकर्महरूको बारेमा उठाउनु भयो। यो मानेमा मैले धेरै पटक श्रद्धा गरेँ। फेरि पनि मलाई लाग्छ प्रतिनिधि सभाका पूर्व सभामुखहरू समेत आफूले एक वर्ष पहिला बोलेका वाक्यहरूमा अडिन सक्नुभएको छैन। मेरो आदरणीय मुख्यमन्त्री आज मैले सुनिरहेको छु यो विषयमा अडिन सक्नुभएको छैन। मेरो भन्नु केही छैन, कम्तीमा प्रतिनिधि सभा विघटन गर्ने कुराले नेपालको राजनीतिमा अस्थिरता निम्ताउनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्नेछ। म यही मञ्चबाट भन्न चाहन्छु, हुँदा खाँदाको दुई तिहाई बहुमतको संसदलाई विघटन गरेर त्यहाँ एउटा बजेट फेल भएको थियो, नीति कार्यक्रम फेल भएको थियो, कुनै विधेयक फेल भएको थियो, केही छैन। पार्टीभित्र किचकिच भयो, किचकिच भयो। कुन पार्टीमा किचकिच छैन? नेपाली काङ्ग्रेसभित्र फरकमत छैन, अन्तर्विरोध छैन। अब तपाईँहरूले बनाउन लागेको पार्टीमा पनि अन्तर्विरोध हुनेछ। किचकिच नहोस्, किचकिच हुन्छ। हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पार्टीभित्रका अन्तर्विरोधको व्यवस्थापनको सन्दर्भमा हामी मार्क्सवादलाई, द्वन्द्ववादलाई सही ढङ्गले बुझ्ने नेता कार्यकर्ताको हैसियतले हामी धेरै भुक्तभोगी छौँ। फेरि पनि समस्या पार्टीभित्र आउँछन्, यी कुरालाई समाधान गर्ने, व्यापकतम छलफल गर्ने, अवसरको समुचित व्यवस्थापन गर्ने र मुलुकलाई स्थायी शान्ति दिने, समृद्धितिर लैजाने हामी रोजगारका कुरा गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारले मात्रै रोजगारी दिन सक्छ? 5 वर्षमा हुने चुनाव 3 वर्षमा हारेर 50-50 अरब खर्च हुने निर्वाचन, अझ जनादेशको कुरा गर्दैछौँ। लोकतन्त्र के लोकतन्त्रको कुरा 3-3 वर्षमा निर्वाचन हो? हामीले यो संविधानमा 2047 सालको संविधानका बेफाइदाहरू, 51 सालको मध्यावधि निर्वाचन, त्यसपछिको मध्यावधि निर्वाचन लगायतका 59 असोज 18 लगायतका सबै घटनाहरूबाट भुक्तभोगी भएर यसलाई हामी सुधारिएको संसदीय व्यवस्था बन्यौँ। त्यसका पछाडि दुईटा कारण थिए। एउटा कारण थियो 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन नपाइने, दोस्रो कारण थियो 5 वर्षभित्र कुनै पनि बहानामा प्रतिसभा विघटन गर्न नपाइने। यसका निम्ति कमा र फुलस्टप पढ्नु पर्दैन, संविधानको व्याख्या गर्नु पर्दैन, कुनै कानुन व्यवसाय चाहिँदैन, संविधानको फेरिस्त पढ्यो भने थाहा हुन्छ। यति महत्त्वपूर्ण विषयलाई नजरअन्दाज गरेर सिङ्गो राष्ट्रलाई अस्थिरतातर्फ लैजाने, म यही मञ्चबाट भन्न चाहन्छु, वैशाखमा निर्वाचन भएन भने यो संविधान शून्यतातिर जानेछ। संविधान चुनाव हुने कुनै पनि आधार छैन। स्वयं मेरो प्रधानमन्त्रीलाई थाहा छ, हुँदा खाँदाको 2/3 प्रधानमन्त्री अब प्रचण्ड र माधव नेपालहरूले मलाई गरी खान दिएनन् भनेर उहाँले भोट माग्न जाँदा जनताले के प्रश्न गर्नेछन्?
माननीय सदस्य समय सिद्धियो।
त्यसकारण यस्ता थुप्रै कुराहरू छन्। त्यसकारण रोजगारीको सन्दर्भको कुरा गरिरहँदा हामीले स्थायित्वको कुरा गरौँ, संविधानको कार्यान्वयनको कुरा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा गरौँ, प्रदेशलाई संस्थागत गर्ने कुरा गरौँ। सुन्दैछु प्रदेशमा नि कचाकुचु भयो भने विघटन गर्न सकिन्छ। के हो यो तरिका, के हो यो ताल? यो ढङ्गले गिजाउने शब्द हो यो बेरोजगारी। तल जनताले मैले यो बोलिरहँदा कति आलोचना गरिरहलान्, कति टिप्पणी गरिरहलान्, यति महत्त्वपूर्ण प्रश्न छ।
माननीय सदस्य समय सिद्धियो।
त्यसकारण अन्तिममा संविधानको घोर अपमान भएको छ। म यो रोस्टमबाट फेरि पनि यसको घोर आपत्ति व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री विष्णु प्रसाद लामिछाने समय 9 मिनेट। त्यसपछि माननीय सदस्य श्री पियारी थापा।